नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरुको आफ्नै युट्युब च्यानल एनबी थापा मार्फत। सदा झैं म आज पनि उपस्थित भइसकेको छु तपाईहरुमाझ। स्टक एनालाइसिसका विभिन्न भिडियोहरू लिएर आउने क्रममा हिजो मैले एउटा भिडियो बनाएको थिएँ र जुन भिडियोमा भनेको थिएँ कि यस भिडियोमा कमेन्ट गर्ने साथीहरूले तपाईहरुको स्टक हेरेर मैले स्टक एनालाइसिस गर्नेछु र तीमध्येबाट धेरै मित्रहरूले मलाई कमेन्ट गर्नुभएको छ र त्यो कमेन्टको आधारमा मैले भिडियो बनाउने कोसिस गरेको छु, स्टक एनालाइसिस गर्ने कोसिस गरेको छु। तीमध्येबाट मैले 10वटा स्टक आज छानेर ती 10वटा स्टकहरूको भिडियो बनाउने छु र पर्नेहरूले खुसी हुनुहोला, नपर्नेहरू दुखी नहुनुहोला, किनकि नपर्नेहरूको भोलि पनि फेरि पालो आउनेछ। अरू साथीहरूले पनि रिकमेन्डेसन गर्नुहुनेछ, ती रिकमेन्डेसनका आधारमा पनि भोलि तपाईँहरूको पालो फेरि आउनेछ भन्दै आजको यस स्टक एनालाइसिस अन्तर्गत मैले 10वटा स्टकहरू लिएर आएको छु। त्यो 10वटा स्टकहरू के के हुन् त्यो तपाईँहरूले हेर्नुहोला र त्यस पछाडि हामी तपाईँहरूलाई भोलिका दिनमा फेरि यो भिडियोको हेरेर यसको प्रतिक्रिया दिँदै फेरि मलाई कमेन्ट गर्न सक्नुहुन्छ र भोलि पनि मैले यसै गरी नै अर्को 10वटा भिडियो स्टकको भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि तपाईँहरू धैर्य गरिदिनु होला, मेरो भिडियो हेरिदिनु होला भन्दै म भिडियो अगाडि बढाउन चाहन्छु। र त्योभन्दा पहिला मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। साथै मेरो NB Thapa page, Facebook page NB थापामा आएर मलाई लाइक गर्न नबिर्सिनु होला। यहाँ आएर मलाई प्रत्यक्ष रूपमा मेसेज पनि गर्न सक्नुहुन्छ भने मलाई कुनै कन्ट्याक्ट गर्नु परेमा मैले भिडियोको डिस्क्रिप्सनमा मेरो वाट्सएप नम्बर राखिदिएको छु, त्यहाँ आएर पनि मलाई मेसेज गर्न सक्नुहुन्छ। र भिडियो सुरु गर्नुभन्दा पहिला के भन्न चाहन्छु भने मैले गर्ने जुन स्टक एनालाइसिसको भिडियो छ त्यो भिडियोको आधारमा मात्रै तपाईँहरूले चाहिँ सेयरको खरिद बिक्री नगर्नुहोला। सेयर मार्केट आफैमा एउटा जोखिमपूर्ण मार्केट हो र यस्तो जोखिमपूर्ण मार्केटमा लगानी गर्नुभन्दा पहिला आफ्नो रिस्क बियरिङ क्यापेसिटी कति छ भन्ने कुरा अन्दाज गर्न पर्ने हुन्छ र त्यसैका आधारमा हामीले लगानी गर्न पर्ने हुन्छ। हचुवाको भरमा यदि तपाईँले लगानी गर्नुभयो भने यो रिस्कको मार्केटमा तपाईँको लगानी जोखिम हुने सम्भावना चाहिँ धेरै हुन्छ, तपाईँको लगानी डुब्ने सम्भावना पनि धेरै हुन्छ। त्यो आधारमा हामीले भन्ने गरेका छौँ कि सधैँ स्टक एनालाइसिसहरू हेर्नुहोला, बुझ्नुहोला र आफ्नो पनि स्वविवेक प्रयोग गर्नुहोला त्यसमा र त्यसअनुसार चाहिँ लगानी गर्नुहोला। स्टक एनालाइसिसकै भरमा चाहिँ तपाईँहरू लगानी गर्न नगर्नुहोला भन्न चाहन्छु र आजको स्टक एनालाइसिस सुरु गर्न चाहन्छु। आजको स्टक एनालाइसिसको पहिलो स्टकको रूपमा CEDB अथवा CHDC, पहिलो कमेन्ट नै हो यो, CHDC लिएको छु। CHDC भर्खरै IPO निस्किएर यसको बाँडफाँड भएर कारोबारमा आएको स्टकको रूपमा हामी लिन्छौँ CHDC। र यो स्टकलाई देख्न सक्नुहुन्छ CHDC लगभग तपाईँको 5-6वटा क्यान्डल, 3-3 6वटा क्यान्डल सर्किट लेभलमा कारोबार भयो र त्यस पछाडि हिजोको दिनमा एकदम भोल्युम पनि राम्रो आयो र भोल्युम सँगसँगै मार्केटको प्राइस पनि घट्न गयो। लगभग तपाईँको 800को लेभलमा पुगेको प्राइस एकैचोटि घटेर 680मा आयो। अब यस्तै घटना चाहिँ तपाईँले नेफ्रामा पनि देख्नुहुन्थ्यो। नेफ्रामा पनि त्यसै गरी माथि माथि गयो गयो गयो, माथि गइसके पछाडि लास्ट दिनमा लगभग 20% जस्तो घटेर मार्केट बन्द भएको हामी पाउन सक्छौँ। यसरी हामीले आइपिओबाट भर्खर लिस्टिङ भएको कम्पनीहरू चाहिँ यस्तो टप लेभलमा हामी किन्न हुँदैन, यो सबैलाई जानकारी होस्। र यदि यसरी टप लेभलमा किनिन्छ भने लामो समय त्यो कम्पनी चाहिँ होल्ड गरेर बस्नुपर्ने पनि अवस्था आउन सक्छ। त्यो कारणले गर्दा हामी सधैँ भन्ने गर्छौँ यसरी टप लेभलमा यस्तो सर्किट लेभलमा भइरहेको कम्पनीहरूमा चाहिँ सकेसम्म हामी इन्ट्री हुँदैनौँ। अब देख्न सक्नुहुन्छ यस्तो ग्यापहरू बनिरहेको छ, यो ग्यापहरू फिल गर्नुपर्ने हुन्छ, बिस्तारै बिस्तारै फिल गर्दै जान्छ। अब मार्केट कहाँसम्म घटेर आउँछ भन्न त सकिँदैन, तर अब किनिसक्नु भएको छ भने वेट गर्नुहोला अथवा मौका मिल्छ भने सेल गरेर बस्नु पनि सक्नुहुन्छ। अलिक तल आए पछाडि अब थोरै घाटामा पनि सेल गर्नुपर्ने हुनसक्छ कहिलेकाहीँ। त्यो घाटा भयो भन्दा पनि तपाईँको अझ घाटाको जोखिम चाहिँ कम भयो भनेर भन्नुभयो भने बेटर हुन्छ जस्तो लाग्छ। त्यो कारणले गर्दा या त तपाईँले लसमा सेल गर्न सक्नुहुन्छ यो लेभलतिरै, अथवा तपाईँहरूले केही समय कुर्नुभयो भने फेरि त्यो एउटा हाइट छ, त्यो हाइटसम्म पुग्ने सम्भावना चाहिँ हुन्छ। किन भन्दा स्टक मार्केटमा हामी टेक्निकल एनालाइसिसमा के भन्छौँ भने हिस्ट्री रिपिट हुने सम्भावना प्रबल हुन्छ। त्यो कारणले गर्दा केही समय वेट गर्नुभयो भने सायद त्यसले तपाईँको प्राइस लगभग अब 800को लेभलमा नै कसैले किन्नु भएको होला भने उहाँहरूलाई पनि म त्यही नै भन्न चाहन्छु, केही समय वेट गर्नुहोस् भन्न चाहन्छु, अथवा केही घाटा खाएर भए पनि सेल गर्न सक्नुहुन्छ। यदि सर्ट टर्मको लागि लिनुभएको थियो भने केही घाटा खाएर सेल गर्नु पनि बेटर हुन सक्छ, एउटा अप्सन त्यो पनि हो। र सिएसडिसी पछाडि अब मैले भन्नै पर्ने हुन्छ, यदि आइपिओ लिस्टिङ भएर यसरी जान्छ भने यस्तो माथि माथि गइरहेको तपाईँले यतातिर किन्न खोज्नुभयो भने त्यहाँ चाहिँ तपाईँको सेलर नै भेटाउनु हुँदैन थियो, यहाँ पनि सेलरै भेटाउनु भएको थिएन, यहाँ पनि सेलरै भेटाउनु भएन होला, अलिअलि भेटाउनु भयो होला भने यो लेभलमा चाहिँ फर्स्ट आवरमा सेलर पाउनुहुन्न तथा सेकेन्ड आवरमा चाहिँ मजाले सेलिङ प्रेसर आएर तपाईँले घाटा बेहोर्नु पर्ने हुनसक्छ। त्यही भएर यदि आइपिओको सेयर लिस्टिङ भएर भर्खर भर्खर आउँछ भने त्यस्तोमा चाहिँ हामी सकेसम्म नपस्दा बेटर हुन्छ भन्न चाहन्छु म। र सिएसडिसी पछाडि अब अर्को स्टक छ जिआरडिबिएल भनेर कमेन्ट गर्नुभएको छ। जिआरडिबिएल को कुरा गर्छौँ भने हामीले जिआरडिबिएल एउटा डेभलपमेन्ट ब्याङ्क अन्तर्गत पर्यो र डेभलपमेन्ट ब्याङ्कको समग्र यदि इन्डेक्सलाई हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कमा केही समयको राम्रो बुल पछाडि एउटा सानो करेक्सन आएको थियो र त्यो करेक्सन पछाडि हिजोको दिनमा फेरि मार्केट चाहिँ पियर्सिङ लाइनको सिग्नल एउटा दिएको छ र त्यो सिग्नलले मार्केटमा केही माथि जान्छ कि भन्ने सम्भावना हामीले बोक्न सक्छौँ। र यसरी हेर्ने हो भने यसलाई हामी फिबोनाची लगाएर पनि एकचोटि हेरौँ। फिबोनाची लगाएर हेर्ने हो भने एउटा लोमा राख्यौँ भने हामीले के देख्न सक्छौँ भने मार्केट चाहिँ सरी फिबोनाची मैले तलबाट चाहिँ लाउँछु, तलबाट लाउँदाखेरि यसको जुन एउटा करेक्सन थियो कुन कुन लेभलसम्म भयो भनेर हामी पत्ता लगाउन सक्छौँ। र यसरी फिबोनाचीबाट हेर्छौँ भने मार्केट 0.23 को लेभलबाट फर्किन खोजेको अवस्था देख्न सक्छौँ। जनरली करेक्सन हुँदाखेरि 0.38 सम्मको लेभलमा करेक्सन हुने सम्भावना हुन्छ र यो 38 भन्दा तल यदि आयो भने 61 0.61 को लेभलसम्म करेक्सन हुन जान्छ भने यो चाहिँ सामान्य करेक्सन हुनसक्छ, सायद यसै लेभलबाट माथि फर्केको हामी पाउन सक्छौँ। र यो समग्र जिआरडिबी अथवा डेभलपमेन्ट ब्याङ्कका होल्डरहरूलाई नै मैले राम्रै छ, राम्रो सङ्केत हो भन्न चाहन्छु। यसरी फर्कियो भने चाहिँ मार्केटले फेरि यो हाइटलाई क्रस गर्ने अथवा यही हाइटमा टच गर्ने सम्भावना पनि हुन्छ। त्यही भएर अब शुक्र बिहिबारको अवस्था देख्दाखेरि सन्डेलाई पनि हामी होल्ड गर्न सक्ने अवस्था जिआरडिबिएलमा देखिएको छ। यसरी तत्कालका लागि हामीले जिआरडिबिएललाई यदि माथि किन्नु भएको छ भने त होल्ड गर्नु नै भन्न चाहन्छु। र जिआरडिबिएल पछाडि अब अर्को स्टक हामीले हेर्नुपर्ने हुन्छ। अर्को स्टक चाहिँ मैले कमेन्टमा देखेको छु, हाइड्रो लिएँ मैले, डेभलपमेन्ट ब्याङ्क पनि लिएँ। अब हाइड्रो सकेसम्म नलिउँ भन्छु, तर पछाडि हाइड्रो पनि लिन पर्ने हुनसक्छ। जिबिआइएमई भनेर भन्नुभएको छ, जिबिआइएमईको एकचोटि हेरौँ। जिबिआइएमई यसको बारेमा भन्नुपर्दा अब ब्याङ्किङमा अलिकति एउटा ब्रेकआउट भइसकेको अवस्थामा पनि जिबिआइएमईमा त्यति ठुलो चार्मिङ चाहिँ हामीले भएको पाउँदैनौँ। र यो आधारमा मैले फेरि सेलेक्सन गर्ने स्टकहरू पनि यस्तै हो, जुन चाहिँ लामो समयदेखि कन्सल्टेसन अथवा साइडवेजमा छ अथवा लामो समयदेखि बढ्न सकेको छैन, त्यस्ता स्टकहरूमा खोजेर हामीले लगानी गऱ्यौँ भने भविष्यमा राम्रो मुनाफा कमाउने सम्भावना प्रबल हुन्छ भनेर भन्ने गर्छु म चाहिँ। र यो आधारमा यदि हेर्नुहुन्छ भने तपाईँहरूले जिबिआइएमईलाई एउटा अपवर्ड मोमेन्टममै गइरहेको हामी पाउन सक्छौँ। र अपवर्ड मोमेन्टममा गइरहँदाखेरि मार्केट चाहिँ स्लाइटली ब्याङ्क हो यस्तै गरी नै बढ्ने हो, ब्याङ्क बढेको पत्तो खासै पाइँदैन, बिस्तारै बिस्तारै बढ्ने गर्छ।
र यो आधारमा जीबीआइएमई पनि बिस्तारै बिस्तारै माथि गइरहेको हामी देख्न सक्छौँ। हुन त तपाईँले देख्न सक्नुहुन्छ एउटा क्यान्डल बढ्यो भने चारवटा पाँचवटा क्यान्डल घटेको, र यहाँ देख्न सक्नुहुन्छ एउटा क्यान्डल बढेपछि पाँचवटा क्यान्डल घटेको र फेरि एउटा बढ्यो र पाँचवटा तिनवटा घटिसक्यो। भने पछाडि अब यो एउटा ट्रेन्ड लाइन, यो अपवर्ड मोमेन्टमको ट्रेन्ड लाइन पनि देख्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइनलाई सपोर्ट लिँदै माथितिर गइरहेको हामीले महसुस गर्न सक्छौँ। यो ट्रेन्ड लाइनलाई हेर्दाखेरि पनि अलिकति माथितिर गइरहेको हो कि भन्ने एउटा महसुस गर्न सकिन्छ। त्यो आधारमा अब ब्याङ्क हो, कमर्सियल ब्याङ्क, हामीले मिनिमम पनि 4-5 महिना होल्ड गर्न सक्यौँ, भदौ असोज कार्तिक अथवा मङ्सिरको लेभलसम्म होल्ड गर्न सक्यौँ भने एक त हामीले यसको बोनस युज गर्न पाउँछौँ अथवा बोनस खान पाउँछौँ भने अर्को क्यापिटल गेनको पनि सम्भावना राम्रो देख्न सकिन्छ। ग्लोबल आइएमई राम्रो स्कोप भएको ब्याङ्क पनि हो, त्यो आधारमा हामीले यसमा पनि लगानी गर्न सक्छौँ। र एउटा जुन एउटा बाइङ जोनमै भन्छु म चाहिँ, एउटा ट्रेन्ड लाइन सपोर्ट र सपोर्ट लेभलको पनि एकदमै नजिकै भएको कारणले गर्दा अहिले तत्काललाई हामीले 521 को टार्गेट राख्यौँ भने पनि यसलाई राम्रो अपर्च्युनिटी मान्न सकिन्छ। ग्लोबल आइएमई मैले ग्रुपमा पनि टिप्सहरू दिइरहेको स्टकहरू ग्लोबल आइएमई पनि पर्छ। र एउटा कुरा के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई मैले गरेको स्टक एनालाइसिस मनपर्छ भने तपाईँ चाहिँ मेरो पर्सनल गाइडेन्स सर्भिसमा जोडिन सक्नुहुन्छ। त्यो सर्भिस अन्तर्गत मैले तपाईँहरूलाई डेली रूपमा हामी यस्तै स्टक एनालाइसिस गरेर तपाईँहरूलाई टिप्स दिने गर्छौँ। ट्रेडिङ आवरभन्दा अगाडि 9 साढे 9 सम्म टिप्स दिन्छौँ भने साँझको समयमा तपाईँहरूको स्टकको एनालाइसिस गर्छौँ। भोलि के गर्ने त स्ट्राटेजी बनाउँछौँ, बाई सेल अथवा होल्ड के गर्ने भनेर स्ट्राटेजी बनाउँछौँ। साथै तपाईँले किन्न खोजेका स्टकहरूको पनि हामी स्टक एनालाइसिस गरेर त्यो समयमा दिन्छौँ। यदि हाम्रो यो सर्भिसमा जोइन हुन चाहनुहुन्छ भने तल दिएको मेरो वाट्सएप, भाइबर, इमो नम्बर छ डिस्क्रिप्सन बक्समा, त्यो नम्बरमा आएर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र त्यसरी आइसकेपछि तपाईँहरूले डेली रूपमा आफ्ना स्टकहरूको स्ट्याटस चेक गर्न सक्नुहुन्छ अथवा एनालाइसिस गर्न सक्नुहुन्छ भन्ने एउटा जानकारी आजको भिडियो मार्फत मैले गराउन चाहेँ। र जीबीआइएमई ठिक छ, ठिकै खालको स्टक हो, किन्नको लागि उपयुक्तै छ भन्दै म अर्को स्टक छान्नतिर लागेँ। अर्को स्टकमा मलाई कमेन्ट गर्नुभएको छ टिकाराम श्रेष्ठजीले, निलको बारेमा भनिदिनुहोस् भन्नुभएको छ। अब निललाई हामीले एकचोटि हेऱ्यौँ भने निलमा देख्न सकिन्छ, हामीले निललाई हेर्दाखेरि भिडियो अलि लामो नै हुन गएमा पनि म क्षमा माग्न चाहन्छु, किन भन्दा सबै साथीहरूको समेटौँ भन्ने मेरो चाहना हो र त्यो चाहना अनुसार नै म अघि बढिरहेको छु। भिडियो लोडिङ हुँदैछ र निलको कुरा गर्नुहुन्छ भने निलमा पनि मैले यस्तै सम्भावना देखिसकेको छु। निलमा पनि लामो समयदेखि साइडवेज गएको मार्केट अहिले पनि साइडवेज जोनमै छ भन्छु। अस्ति एउटा अलिकति थोरै ग्याप डाउन ओपन भयो, त्यसले गर्दा थोरै तल ओपन भएको थियो भने तल ओपन भए पनि माथि गएर क्लोज हुनेछ। एउटा मोमेन्टम नन लाइफमै एउटा मोमेन्टम समात्नु पर्ने बेला चाहिँ हो, तर समातिसकेको छैन। त्यो कारणले गर्दा केही समय धैर्य गर्नुभयो भने तपाईँहरूले नन लाइफबाट पनि राम्रो मुनाफा पाउने सम्भावना देख्न सकिन्छ। यसैको आधारमा यदि भन्नुहुन्छ भने यसको त बोनस पनि घोषणा गरिसकेको, 15% कति बोनस पनि घोषणा गरिसकेको कारणले गर्दा बोनस खाने हिसाबमा हो भने पनि निललाई लिनु उपयुक्त हुन्छ। र सपोर्ट लेभलको रेन्जमा भएको कारणले गर्दा र लामो समय बढ्न नसकेको, हामीले भन्ने मैले अघि पनि भने लामो समय बढ्न नसकेको स्टकहरूलाई हामीले चुज गर्न सक्यौँ भने त्यो बेटर हुन्छ, न कि हामी बढेर माथि माथि गएको स्टकमा लगानी गर्दाखेरि रिस्क अलिकति बढी हुन्छ भने यस्तो स्टकहरू छान्दाखेरि चाहिँ रिस्क अलिकति कम हुन जान्छ भन्न चाहन्छु। यसको तपाईँले आरएसआई लेभल हेर्नुहुन्छ भने आरएसआई लेभल कम नै होला भन्न चाहन्छु। आरएसआईलाई हेर्ने हो भने लगभग 45को लेभलमा छ भनेपछि 45को लेभलमा भएको आरएसआईलाई हामीले यदि केही समय होल्ड गर्ने भयो भने एउटा राम्रो मोमेन्टम क्याच गर्दाखेरि, नन लाइफको मोमेन्टम क्याच गर्दाखेरि त्यो अवस्थामा केही हदसम्म भए पनि प्रफिट बुक गर्न सकिन्छ भन्ने एउटा आशा हुनसक्छ। एउटा सपोर्ट यो आरएसआईको बेसमा सपोर्ट हेर्ने हो भने यो लेभल 43को लेभलमा सपोर्ट छ, यो सपोर्ट लिएर माथि फर्कने सम्भावना पनि देख्न सकिन्छ। यो आधारमा निललाई पनि मैले एउटा बाइङको लागि अपर्च्युनिटी भएको नन लाइफको स्टकको रूपमा र बोनस दिन बाँकी रहेको स्टकको रूपमा आज मैले यहाँ प्रस्तुत गरेँ उहाँ साथीको कमेन्टको आधारमा।
र यदि तपाईहरुलाई हाम्रो स्टक एनालाइसिसका भिडियोहरू मनपर्छ, मैले गरेका टेक्निकल एनालाइसिसहरू मनपर्छ भने चाहिँ मेरो जुम मार्फत टेक्निकल एनालाइसिस, बेसिक टेक्निकल एनालाइसिसको क्लासेसहरू पनि भइरहेको छ। त्यो क्लासमा तपाईहरु जोइन हुन सक्नुहुन्छ। त्यसका लागि भिडियोको डिस्क्रिप्सन बक्समा रहेको मेरो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जुम क्लास जुमको माध्यमबाट हप्तामा सातै दिन हामी सञ्चालन गर्छौँ। तपाईहरु आफ्नो अनुकूल मिलाएर जोइन हुन सक्नुहुन्छ। 5 दिनको क्लास हुन्छ जुम क्लास चाहिँ है, दिनमा 1 देखि 1.5 घन्टासम्म हुन्छ। हामीले तपाईहरुलाई बाहिर सेलको लागि एउटा कन्फिडेन्स दिलाएर मात्रै त्यो क्लासको अन्त्य गर्छौँ। 5 दिन भने पनि 6 दिन 7 दिन जहिलेसम्म तपाईहरुलाई कन्फिडेन्स आउँदैन त्यो दिनसम्म हामी क्लास लिनै रहनेछौँ। र आजको चौथो स्टकको रूपमा अब म भन्न गइरहेको छु एसटिसी भनेर दिनुभएको छ। एसटिसीको हेरौँ एकचोटि के छ। एसटिसीको पनि बुक क्लोज आउँदैछ। बुक क्लोज आउन लागेको कारणले गर्दा पनि यसमा धेरै मान्छेहरूको एउटा झुकाव देख्न सक्छु। बुक क्लोज आउँदै गर्दाखेरि पनि स्टक भने सरी एसटिसीको बुक क्लोज होइन, माफ गर्नुहोला, मैले झुक्किएछु। र एसटिसीको कुरा गर्न पर्दा एसटिसीको चाहिँ एउटा हेर्नुहुन्छ भने लगभग 10,300 को लेभलमा हामीले देख्न सक्छौँ आजको दिनको प्राइस। र 10,300 को प्राइसलाई यदि हेर्ने हो भने यो प्राइस कस्तो रेन्जको हो त भनेर हेर्ने हो भने हामीले एकचोटि लङ टर्मको ट्रेन्ड लाइन खिचेर चाहिँ अलिकति केही यसलाई केलाउन सकिन्छ कि भन्ने जस्तो लागेको छ। लङ टर्म ट्रेन्ड लाइन यदि खिचेर हेऱ्यौँ भने हामीले देख्न सक्छौँ मार्केटमा यो लेभलबाट मार्केट अलिकति डाउन ट्रेन्डमा भएको चाहिँ देख्न सकिन्छ यो एसटिसीमा है। यसरी डाउन ट्रेन्ड भइरहँदाखेरि चाहिँ मार्केटमा हामीले छ भने होल्ड गर्नु होला भनेर भन्न रुचाउँछौँ। किन भन्दा बुल मार्केट हो, बुल मार्केटमा चाहिँ सकेसम्म आफूसँग भएको सेयरहरू जोगाउन सक्नुभयो भने पछिको दिनमा चाहिँ काम लाग्ने सम्भावना पनि हुन्छ। र यसरी हेर्ने हो भने समग्रमा यो ट्रेन्ड लाइनलाई अलिकति छोडेर मार्केट तल आएको जस्तो हामी पाउन सक्छौँ। अब यो ट्रेन्ड लाइनलाई आधार मान्ने हो भने चाहिँ मार्केटमा केही यसको चाहिँ तल आउने सम्भावना देख्न सकिन्छ। र सम्भावना कति हुन्छ भन्ने कुरा चाहिँ अब यसको सपोर्ट लेभल पनि छ, लगभग यो लेभलको सपोर्ट चाहिँ हामीले मिट गर्न सक्छ कि भन्ने कुराहरू विचारहरू राख्न सक्छौँ। किन भन्दा यो एउटा लेभलको सपोर्ट छ, यो लेभलको सपोर्टसम्म आएर मार्केट रोकिन सक्ने सम्भावना पनि देख्न सकिन्छ। यसलाई हामीले फिबोनाचीबाट एकचोटि हेऱ्यौँ भने फिबोनाचीको लेभलबाट यसलाई एकचोटि हेरौँ, एउटा लङ टर्म फिबोनाची लाएर हेरौँ। लङ टर्म फिबोनाची लाएर हेर्ने हो भने मार्केट यो लेभलसम्म पुगेको 13,700 800 को लेभलसम्म र मार्केटले देख्न सक्नुहुन्छ 0.38 को एउटा सपोर्ट बनाएर मार्केट माथि गएको तर माथि सस्टेन हुन नसकेर फेरि तलतिर आएको र एकचोटि फेरि 0.38 कै लेभलमा आएर टुङ्गिन सक्ने अवस्था देख्न सकिन्छ। यदि 0.38बाट फेरि माथि फर्कन्छ भने चाहिँ तपाईँहरू वेट गर्नुहोला भन्न चाहन्छु भने 0.38बाट पनि तल आउन खोज्यो भने चाहिँ त्यो अवस्थामा सेल गरेर बरु 0.61 को लेभलमा आइसके पछाडि तपाईँहरू इन्ट्री हुन सक्नुहुन्छ। जनरली यदि 0.38 को लेभललाई क्रस गरेर तल आउँछ भने 0.61 को लेभलसम्म आउने सम्भावना प्रबल हुन्छ फिबोनाचीको लेभलबाट यदि हेर्ने हो भने। त्यसै गरी ट्रेन्ड लाइनबाट पनि हेर्नुहुन्छ भने यो एउटा ट्रेन्ड लाइन जुन डाउन ट्रेन्ड लाइन छ त्यसलाई ब्रेक गरेर तलतिर आएको देख्न सक्छौँ। लामो समयको ट्रेन्ड लाइनलाई ब्रेक गरेर आउनु भनेको त्यति राम्रो सङ्केत चाहिँ मानिँदैन। एउटा सपोर्ट लाइन यो लेभल साथै त्योभन्दा थोरै माथि फिबोनाचीको 0.38 को सपोर्ट लेभल पनि भएको कारणले गर्दा यदि यहाँबाट फर्कियो भने मार्केटले एउटा राम्रो मोमेन्टम क्याच गर्ला भन्न चाहन्छु भने यदि यसलाई पनि तोडेर तल आउँछ भने चाहिँ मार्केट चाहिँ यो अवस्थामा लगभग 7,000 को लेभलतिर पनि आउन सक्नु भएको कारणले गर्दा आउन त हामी त्यसरी त्यति ठुलो कन्फर्म त दिँदैनौँ, किन भन्दा यो लेभलबाट फर्कने सम्भावना अघिल्लोचोटि पनि ठ्याक्कै लगभग यो सपोर्ट लेभल अथवा यो 0.38 को लेभलबाट माथि फर्केको हामी देख्न सक्थ्यौँ। त्यो आधारमा पनि केही समय वेट गर्नुभयो भने यसले एउटा गति लिएला भन्न चाहन्छु। एउटा तत्कालको सपोर्ट लेभल हामीले एउटा 0.38 को लेभल भनेको 9500को लेभल र त्योभन्दा तल्लो सपोर्ट भनेको 9286को लेभलहरू हामीले पाउन सक्छौँ यसमा पनि। र एसटिसीको वर्णन पछाडि फेरि म अर्को स्टक हेर्नतिर लागेँ, एनएलआइसी दिनुभएको छ। हुन त एनएलआइसीको मैले अस्ति पनि भिडियो बनाएको थिएँ, ठिकै छ, अस्तिको भिडियो 2-3 दिन अगाडिको हो, त्यो 2-3 दिन अगाडिभन्दा प्राइसमा केही तलमाथि भयो कि हामी त्यो बारेमा पनि हेर्नेछौँ। एनएलआइसीलाई हेर्दाखेरि एनएलआइसीमा पनि हामीले देख्न सक्छौँ लामो समयदेखि एउटै रेन्जमा बसिरहेको स्टक छ र एउटै रेन्जमा बसिरहेको कारणले गर्दा यसलाई हामीले वाच लिस्टमा पनि राख्न सक्छौँ। किन भन्दा लामो समय एउटै लेभलमा बस्छ भने त्यस्ता स्टकहरू चाहिँ हामीले किन्न पर्ने हुन्छ अथवा त्यस्ता स्टकहरू हामीले छान्यौँ भने राम्रो मुनाफा पाउने सम्भावना पनि हामीले देख्न सक्छौँ। र यसरी हेर्ने हो भने एउटा साइडवेज जोनमा रहेको, आजको दिनमा साइडवेज रहेको तर राम्रो स्कोप भएको नेपालको नम्बर 1 बिमा कम्पनी लाइफ इन्सुरेन्स सेक्टरमा एनएलआइसीलाई नै मानिन्छ भने यसको बोनस हिस्ट्रीहरू हेर्नुहुन्छ भने पनि राम्रो स्कोप देख्न सक्नुहुन्छ। अहिले तत्कालको लागि हामीले लगभग 2500को टार्गेट राखेर एकदमै बटम लाइनमा छ भन्छु। बटम लाइनमा यसकारण कि यो एउटा सपोर्ट लेभल छ, हुन त योभन्दा मुनि अर्को सपोर्ट लेभल पनि हामी देख्न सक्छौँ, तर त्यो सपोर्ट लेभल अलिक तलैको भएको र अहिले अलिकति भए पनि लाइफ इन्सुरेन्समा मोमेन्टम आएको हो कि जस्तो सङ्केत देख्ने कारणले गर्दा एउटा 1945को सपोर्टतिर चाहिँ आउन सक्ने अवस्था अहिले तत्काललाई कम नै देखिन्छ, माथि नै रहेको छ। हुन त अस्ति 2 दिन ग्याप डाउन ओपन भएर मार्केट यो लेभलमा आयो, नत्र लगभग 2100को लेभलमा पुगिसकेको मार्केट हो। र यो आधारमा हामी सस्तो सेयरहरू उठाउने क्रममा यस्तो कम्पनीको सेयरहरू पनि उठायौँ भने हुन त कम्पेरिटिभली स्टक महँगो भए पनि एउटा एनएलआइसीको एउटा ब्रान्डको हिसाबले सस्तो सेयर नै मान्नुपर्ने हुन्छ। त्यो आधारमा पनि यस्तो खालको कम्पनीहरूलाई एटलिस्ट उठाएर राखिरह्यो भने, हुन त मैले यस्तो खालको स्टकहरूलाई चाहिँ सर्ट टर्मभन्दा पनि लङ टर्मको लागि mid term to long term स्टकको रूपमा बुझ्छु र यस्तो खालको स्टकहरूमा चाहिँ हामीले सर्ट टर्म मुनाफा कमाउने गरी भन्दा नि लङ टर्मको लागि भनेर इन्भेस्ट गर्दाखेरि बेटर हुन्छ जस्तो लाग्छ एनएलआइसीलाई। यति नै भने अहिले। र एनएलआइसी पछाडि अर्को स्टक पाँचवटा भयो, अब म पाँचवटा अर्को लिन चाहन्छु, जेबिबिएल। जेबिबिएल भन्नुभएको छ, ठिक छ। डेभलपमेन्ट ब्याङ्कबाट एउटा स्टक लियौँ हामी जेबिबिएल। र जेबिबिएलको भन्नुभन्दा पहिला म फेरि पनि के भन्छु, यदि तपाईँहरू मेरो स्टक एनालाइसिस मनपर्छ भने मसँग जोडिएर ट्रेडिङ गर्न चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बर तल डिस्क्रिप्सन बक्समा छ, त्यो नम्बरमा आएर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई पर्सनल्ली गाइडेन्स सर्भिस चाहिँ दिने गरेको छु त्यहाँ आएर। र त्यो प्रिमियम सर्भिसको बारेमा जानकारी लिन चाहनुहुन्छ भने चाहिँ तल वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र ज्योति विकास ब्याङ्कको यदि कुरा गर्ने हो भने हामीले जेबिबिएललाई हेर्छौँ भने पनि जेबिबिएलको पनि अवस्था हामीले देखिसकेका छौँ। डेभलपमेन्ट ब्याङ्कमा जुन एउटा करेक्सन देखिएको थियो बिहिबारको दिन, हिजो चाहिँ त्यो करेक्सन सकिएको हो कि अथवा त्यो करेक्सनबाट हटेर फेरि मार्केट माथितिर जान खोजेको हो कि भन्ने एउटा अनुमान लगाउन सक्छौँ हिजोको क्यान्डललाई हेरेर। र यसमा हामीले अलिकति ट्रेन्ड लाइनबाट पनि हेर्छौँ। ट्रेन्ड लाइनबाट हेर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यो एउटा ट्रेन्ड लाइन मैले बनाएको छु। त्यो ट्रेन्ड लाइनलाई आधार मानेर मार्केट कता जाँदैछ त भनेर हामी हेर्न सक्छौँ। यदि ट्रेन्ड लाइनलाई आधार मान्ने हो भने ट्रेन्ड लाइनभन्दा बाहिर निस्कन खोजेको जस्तो हामी देख्न चाहिँ सक्छौँ, तर निस्किसकेको अवस्थामा भने पाउँदैनौँ। र यसरी यो ट्रेन्ड लाइनको सपोर्टले मार्केट बसेको हामी पाउन सक्छौँ। यसरी यो ट्रेन्ड लाइनलाई सपोर्ट लिएर बस्यो भने मार्केटले केही हदसम्म योभन्दा माथि नै जाने सम्भावना अथवा एटलिस्ट यो 546 लेभलको 46-47 लेभलको यदि हाइट बनाउन सक्यो भने माथि किन्नेहरूलाई एउटा राहत मिल्न सक्छ। र यसलाई हामीले फिबोनाचीबाट हेऱ्यौँ भने पनि फिबोनाचीबाट पनि त्यस्तो ठुलो करेक्सन देखिएको पाउँदैनौँ र ठुलो करेक्सन नदेखिनुको मतलब मार्केट त्यहीँबाट फर्कन सक्ने सम्भावना पनि देख्न सकिन्छ। यो आधारमा हामीले भन्न सक्छौँ कि यहाँ देख्न सक्नुहुन्छ 0.23 को लेभलबाटै मार्केट फर्किएको जस्तो हामीले देखिसकेका छौँ र यो आधारमा यसलाई चाहिँ सानो माइनर करेक्सन भनेर हामीले भन्न सक्छौँ। यसरी फिबोनाचीबाट हेर्दा र ट्रेन्ड लाइनबाट हेर्दाखेरि पनि मार्केट चाहिँ ट्रेन्ड लाइनको यो सपोर्टमा र फिबोनाचीको यो 0.23 लेभलको सपोर्ट भनेको लगभग 463 को लेभलको सपोर्टलाई आधार मानेर मार्केट माथि फर्कने जस्तो देख्न सकिन्छ। त्यसैले जेबिबिएललाई पनि अहिले मैले किनिहाल्नुहोस् त भन्न सक्दिनँ, अलिकति टपमा भएको कारणले गर्दा रिस्क हुनसक्छ। यदि मार्केट घटेर यो 0.2338 अथवा 0.661 को रेन्जमा आयो भने मात्रै मैले किन्नको लागि सुझाव दिन्छु भने अहिले तत्कालको लागि चाहिँ जो मित्रहरूले माथि किन्नु भएको छ अथवा यतातिर किनेर प्रफिट कम भएर बसिरहनु भएको छ भने उहाँहरूलाई चाहिँ वेट गर्नु भन्न चाहन्छु जेबिबिएलमा। र जेबिबिएल पछाडि अब अर्को स्टक लिन गइरहेको छु। अर्को स्टकमा मैले आज देखेको छु अर्कोमा डिडिबिएल भनेर भन्नुभएको छ। डिडिबिएल हेरिहालौँ। डिडिबिएल हाम्रो कुशल ग्रिल वर्कसप भनेर दिनुभएको छ डिडिबिएलले। डिडिबिएलको हामी स्टक एनालाइसिस गर्छौँ। डिडिबिएलको स्टक एनालाइसिस गर्दाखेरि हामीले समग्रमा माइक्रो फाइनेन्स सेक्टरलाई प्रतिनिधित्व गरेर गर्छौँ र यसरी हेर्ने हो भने डिडिबिएल आजको दिनमा एउटा साइडवेज जोनमा भएको मार्केट, लामो समय तल भएको मार्केट, एउटा यसको सपोर्ट लेभल भनेको 1668 को 78को लेभल हामी देख्न सक्छौँ भने 2-3 दिनदेखि केही मोमेन्टम बढेको र भोल्युम पनि अस्तिको तुलनामा केही मात्रामा भए पनि बढेको अवस्थामा मार्केटमा केही मोमेन्टम आएको हो कि जस्तो चाहिँ लाग्न सक्छ, तर त्यति ठुलो भोल्युम चाहिँ आइसकेको हामी पाउन सक्दैनौँ। र लामो समय साइडवेज रहेको, लगभग बोनस बाँडे पछाडि, एडजस्टमेन्ट पछाडि अथवा बोनस बाँड्नुभन्दा पहिल्यैदेखि नै एउटा लेभलमा अडिरहेको मार्केट भएको कारणले गर्दा हामीले तत्कालको लागि डिडिबिएलमा एउटा यसरी मार्केट यो एउटा जोनमा एउटा डिसेन्डिङ ट्रायङ्गल जस्तो फर्म बनाएर बसिरहेको र ब्रेकआउट हुने सम्भावना बोकेको एउटा स्टकको रूपमा हामी लिन सक्छौँ। यसरी यो लेभल सकिन आँटेको, यो ट्रायङ्गल फर्म हुन सकिन आँटेको र यस पछाडि ब्रेकआउट हुने सम्भावना यदि नेप्से पोजिटिभ वेमा छ भने, नेप्से माथितिर जाँदैछ भने यसले माथितिर ब्रेकआउट दिने सम्भावना हुन्छ भने ब्रेकआउट भनेको कुरो पोजिटिभ मात्रै हुँदैन, नेगेटिभ पनि हुन्छ। त्यही भएर यदि डेभलपमेन्ट के अरे माइक्रो फाइनेन्सको सेक्टर यदि तलतिर जाँदैछ भने यस्तो ब्रेकआउट फेरि तलतिर पनि हुनसक्छ। त्यो अवस्थामा चाहिँ हामीले यो एउटा सपोर्ट लेभललाई देखेर यसको आधारमा हामीले बाहिर एक्जिट पनि हुन पर्ने हुनसक्छ। तर जो लङ टर्ममा चाहनुहुन्छ उहाँहरू एक्जिट हुनु पर्दैन, जो सर्ट टर्ममा ट्रेड गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ यस्तो बेलामा चाहिँ एक्जिट हुन सक्नुहुन्छ डिडिबिएलमा। समग्रमा भन्न पर्दा डिडिबिएल आजको दिनमा सपोर्ट लेभल आसपास भएको एउटा राम्रो फन्डामेन्टल एनालाइसिस भएको कम्पनी भएको कारणले गर्दा र लामो समय बढ्न नसकेको कम्पनी हुनाले हामीले यसलाई स्टक रिकमेन्डेसन गर्न सक्छौँ। र डिडिबिएल पछाडि अब अर्को स्टकको पालो छ। अर्को स्टकमा हामीले फाइनेन्सबाट हामीले केही लियो कि लिएनौँ? फाइनेन्सबाट आरएचपिएलएस जिडिबिएल सिडी, ल फाइनेन्सबाट हामी एउटा लिन्छौँ। फाइनेन्सबाट हामीले लिँदाखेरि जियुएफएललाई लिन्छौँ। जियुएफएल हेरौँ है त। जियुएफएल हेर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ जियुएफएल मा पनि एउटा करेक्सन मोड थियो। त्यो करेक्सन मोड चाहिँ यसमा पनि अलिकति अब यो चाहिँ इन्डिसिजनको यो सिग्नल देखिरहेको छ भने एउटा लामो भर्टिकल वेमा माथि गएको र भर्टिकल वे पछाडि एउटा करेक्सन चाहिँ आएको हामी पाउन सक्छौँ। तर त्यस्तो ठुलो करेक्सन चाहिँ यसमा देखिँदैन, किन भन्दा माथि नै यसका क्यान्डलहरू एउटा ग्रुप बनाएर बसिरहेको हुनाले सायद मार्केट त्यही लेभलमा सस्टेन हुन खोजेको जस्तो देख्न सकिन्छ। यसरी यो ट्रेन्ड लाइनलाई बेस बनाएर हेर्ने हो भने पनि मार्केटमा यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर त्योभन्दा माथि नै पाउन सकिन्छ भने हामीले यसमा यदि फिबोनाची लाउँछौँ भने पनि मार्केटले चाहिँ खासै तल आउन नचाहेको जस्तो देख्न सकिन्छ। जसरी यहाँ हेऱ्यौँ भने एउटा फिबोनाची लाएर हेऱ्यौँ भने लगभग 0.23लाई पनि टच गर्न आउन सकेको छैन अथवा आउन खोजिरहेको छैन। यो भनेको एउटा स्ट्रङ जोन अथवा यो लेभलमा चाहिँ मार्केट अडिन खोजिरहेको जस्तो देख्न सकिन्छ। यदि यो लेभलमा सस्टेन हुन्छ भने मार्केटले अझ अर्को पनि हाइट बनाउने सम्भावना हुन्छ। यसको अर्को हाइट अथवा यसको अर्को टार्गेटको यदि हेर्नुपर्छ भने हामीले यहाँ देख्न सक्छौँ फिबोनाचीलाई नै हामीले अर्को तरिकाले यसको टार्गेटको रूपमा हेर्ने गरी लगायौँ भने यहाँ देख्न सक्छौँ हामीले। म अलिकति तल ल्याउँछु र अलिकति तल ल्याउँदाखेरि फिबोनाचीको यसको टार्गेट हेर्छौँ भने लगभग हामी देख्न सक्छौँ फिबोनाचीको टार्गेट लगाउँदाखेरि मार्केट चाहिँ कहाँसम्म पुग्न सक्छ त भनेर हामीले देखाउन सक्छौँ। 1.61 को लेभल भनेको लगभग 2200को टार्गेट हामीले देख्न सक्छौँ यदि यो मार्केट चाहिँ माथितिर जाने अवस्था आयो भने। तर अहिले तत्कालको लागि हामीले त्यति टाढा सोच्नुभन्दा पनि यदि करेक्सन यो समाप्त भयो भने चाहिँ मार्केटले अर्को हाइट बनाउँछ भनेर सोच्न सक्यौँ भने बेटर हुन्छ जस्तो लाग्छ। र समग्रमा हामीले GUFL पनि हेरिसकेका छौँ। अब GUFL पछाडि अर्को के स्टक छ त त्यो बारेमा हामी चर्चा गर्नेछौँ। धेरै मित्रहरूले एनटिसी भन्नुभएको छ। एनटिसीको बारेमा हामी चर्चा गर्छौँ। एनटिसी कस्तो खालको स्टक हो त भनेर आजको दिनमा यदि हेऱ्यौँ भने एनटिसी पनि लामो समयदेखि साइडवेज जोनमै देख्न सकिन्छ। हुन त अपवर्ड मोमेन्टम क्याच गरेको हामी पाउन सक्छौँ, तैपनि एउटा साइडवेज जोनमै हामी बसिरहेको देख्न सक्छौँ एनटिसीलाई। र यसरी हेर्ने हो भने एनटिसीमा एउटा ट्रेन्ड लाइनको हिसाबमा हेर्ने हो भने हामी यो ट्रेन्ड लाइनमा नै रेस्पेक्ट गरेर मार्केट बसिरहेको हामी देख्न सक्छौँ। यो आधारमा हामीले एनटिसीलाई आजको दिनमा यदि खरिद गर्न चाहन्छौँ भने लगभग ट्रेन्ड लाइन बेसकै सपोर्टमा बसिरहेको कारणले गर्दा यस्ता खालको स्टकहरूलाई हामी वाच लिस्टमा राख्न सक्छौँ अथवा खरिदका लागि एउटा राम्रो पनि मान्छौँ। किन भन्दा ट्रेन्ड लाइनमा सपोर्ट लिएर बसिसके पछाडि लामो समय सपोर्ट लिएर बसिसके पछाडि त्यो लेभलबाट तल आउने सम्भावना अलिकति कमै हुन्छ र यदि त्यो लेभलबाट तल आइहाल्यो भने जो सर्ट टर्म ट्रेडर हुनुहुन्छ उहाँहरूले एक्जिट हुन सक्नुहुन्छ भन्छु भने लङ टर्महरूले चाहिँ होल्ड गरेर बस्न सक्नुहुन्छ। यसरी ट्रेन्ड लाइन बेस सपोर्ट पनि भएको र यदि होरिजेन्टली सपोर्ट खोज्ने हो भने होरिजेन्टलको सपोर्ट लेभल चाहिँ यो लेभलमा हामी देख्न सक्छौँ, एउटा अर्को यो लेभलमा पनि सपोर्ट देख्न सक्छौँ। यसरी लगभग 1264को लेभलमा एउटा सपोर्ट पाउन सक्छौँ होरिजेन्टल लेभलमा भने अर्को सपोर्ट लेभल चाहिँ हामीले यसलाई मान्ने हो भने लगभग 1224को लेभलमा सपोर्ट मान्न सक्छौँ। अब तैपनि यो एउटा ट्रेन्ड लाइन बेसमा मासतिर गइरहेको कम्पनी छ र यस्ता कम्पनीहरूलाई हामीले वाच लिस्टमा राख्न सक्छौँ। एउटा ट्रेन्ड लाइन बेसमा सपोर्ट लिएर बसेको अवस्थामा हामीले यसमा इन्ट्री हुन सक्छौँ। यसलाई हामीले तत्कालको लागि एउटा 1450-55को एउटा टार्गेट पनि बनाएर इन्ट्री हुन सक्छौँ। लगभग 200 पोइन्टको टार्गेट बनाएर इन्ट्री हुन पनि सक्ने देखिन्छ एनटिसीको केसमा। र एनटिसी पछाडि अब मैले फेरि अर्को स्टक लिन्छु। अर्को स्टक चाहिँ यहाँ धेरैले फाइनेन्स र हाइड्रोका सेयरहरू धेरै दिनुभएको छ, त्यो सेयरहरूमा हेर्न सकिन्छ कि भनेर होला सायद। र साइनलाई मैले लिएको छु। साइनको अवस्था के छ त? साइनको अवस्था, साइनलाई यदि हेर्ने हो भने साइनमा पनि हामी एउटा देख्न सक्नुहुन्छ एउटा डेभलपमेन्ट ब्याङ्कमा जसरी साइनले अगाडि बढिरहेको थियो, माथि गइरहेको थियो र एउटा करेक्सन आएको थियो। त्यो करेक्सनमा के हुन्छ त अब साइन भनेर हामी साइनको चार्ट खोलेर हेर्न गइरहेको छौँ। अब यदि साइनलाई हेर्ने हो भने साइनमा पनि यस्तै एउटा करेक्सन आएको र करेक्सन आइसकेपछि ग्याप डाउन ओपन भएर मार्केट फेरि माथितिर जाने सम्भावना एउटा देख्न सकिन्छ। अब ट्रेन्ड लाइन बेसबाट हेर्ने हो भने हामी ट्रेन्ड लाइन खिचेर हेर्न सक्छौँ साइनलाई। यो ट्रेन्ड लाइनलाई हामीले यहाँबाट खिच्यौँ भने ट्रेन्ड लाइनभन्दा धेरै धेरै माथि नै बसेको पाउन सक्छौँ भने यसलाई हामीले फिबोनाचीबाट एउटा लेभलबाट हेर्ने हो भने फिबोनाचीको लेभलबाट पनि यसो एउटा करेक्सन लगभग 0.23को लेभलको करेक्सन मा त्यहाँ त्यो लेभलमा टच भएर मार्केट माथि गएको हामी पाउन सक्छौँ। यसरी हेर्दाखेरि 0.23लाई नै सपोर्ट मानेर लगभग यो लेभललाई नै सपोर्ट मानेर मार्केट माथि गएको पाउन सक्छौँ, 440को लेभलको सपोर्ट। र आजको दिनमा यसलाई हामी एउटा मोमेन्टमको हिसाबमा रिस्क अलिकति लिएर खरिद गर्न पनि सक्ने देख्छौँ। र अझ यो लेभलमा केही समय खेलेर माथि जान खोज्छ भने त्यस्तो अवस्थामा इन्ट्री हुँदा अझ बेटर हुन्छ। लगभग अहिलेको हाइट भनेको 510को एउटा टार्गेट बनाएर साइनमा हामी इन्ट्री हुन सक्छौँ। सेफली इन्ट्री हुनुपर्ने हुन्छ इन्ट्री हुँदा चाहिँ। अब आज मैले एउटा लास्ट स्टक लिन्छु र त्यस पछाडि बाँकी रहेको र यदि भोलि तपाईँहरूले कमेन्ट गरेर आएका रिपिट भएका स्टकहरू छन् भने आजकैलाई आधार मानेर मैले आजको अन्तिम स्टक लिन गइरहेको छु। अन्तिम स्टकको रूपमा धेरैले भन्नुभएको मध्येबाट एउटा छान्छु र यदि तपाईँहरूलाई मेरो स्टक एनालाइसिस मनपर्छ र मसँग जोडिएर ट्रेडिङ गर्न चाहनुहुन्छ भने, मेरो डेली टिप्सहरू फलो गर्न चाहनुहुन्छ भने कृपया मेरो वाट्सएप नम्बर जुन मैले डिस्क्रिप्सन बक्समा राखेको छु त्यो नम्बरमा आएर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र पिएफएलकै हेर्छु म लास्टमा, पिएफएलको स्टक हेर्छु। पिएफएल हेर्दाखेरि हामीले देख्न सक्छौँ पिएफएलमा आजको अन्तिम स्टकको रूपमा मैले पिएफएललाई लिएको छु। अब पिएफएललाई एकचोटि हेर्दाखेरि सरसर्ती हेर्दाखेरि पिएफएलमा पनि एउटा पियर्सिङ लाइनको सिग्नल हामीले पाइसकेका छौँ र त्यो सिग्नलको आधारमा हामी भन्न सक्छौँ कि मार्केट चाहिँ फेरि बाउन्स ब्याक हुने सम्भावना देख्न सकिन्छ पिएलएफमा पनि, पिएफएलमा पनि, पोखरा फाइनेन्समा पनि। र यो आधारमा हामीले पियर्सिङ लाइनलाई यदि मान्ने हो भने एउटा लगभग मार्केट चाहिँ यो ट्रेन्ड लाइनलाई सपोर्ट लिएर बसिरहेको र यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दै मार्केट माथि जान खोजेको हामी पाउन सक्छौँ। यो आधारमा हामीले यसलाई करेक्सन केही मात्रामा सकिएको हो कि भनेर पनि अन्दाज लाउन सक्छौँ भने हामी यसमा फिबोनाची लाएर यदि हेऱ्यौँ भने फिबोनाचीबाट एउटा लेभलमा राख्यौँ भने हामी यो लेभललाई राख्छौँ, यो लेभलको टपलाई मान्छौँ भने यसरी मान्दाखेरि पनि 0.23 को लेभलमा सपोर्ट लिएर मार्केट माथि गएको पाउन सक्छौँ बिहिबारको दिन। त्यो आधारमा पनि मार्केटले यही लेभलमा करेक्सन सकेको हो कि भन्ने एउटा महसुस गर्न सकिन्छ। यदि रिस्क लिएर यो लेभलमा इन्ट्री हुन चाहनुहुन्छ भने इन्ट्री हुन सक्नुहुन्छ, तर योभन्दा मुनिको भनेको यो क्यान्डलभन्दा मुनिको एउटा स्टप लस राखेर इन्ट्री हुनुपर्ने हुन्छ भने यसको अर्को सपोर्टको रूपमा चाहिँ 566 को लेभलमा 0.38 को लेभलमा छ भने त्योभन्दा तल यदि आयो भने चाहिँ फेरि धेरै तल आउने 415 को लेभलतिर आउने सम्भावना पनि हुन्छ। तर तत्कालै त्यो अवस्थाभन्दा पनि हामीले यो लेभलबाट मार्केट फर्किने अवस्था देखिएकोले हुन त अब सन्डेको दिनको समग्र बजारमा के असर पर्छ अथवा बजार कतातिर जान्छ भन्नेमा पनि यसलाई प्रत्यक्ष रूपमा असर पार्न सक्छ। त्यो कारणले गर्दा हामीले सन्डेलाई कुर्नु बाहेक अरू विकल्प त छैन, तर तत्कालको लागि भने यो एउटा लेभलमा आएर ठोकिएर मार्केट माथि फर्कन गएको देखिन्छ भने यो चाहिँ एउटा राम्रो सङ्केत पनि हो भन्न चाहन्छु। र यसरी मैले आज सम्पूर्ण स्टकहरूको बारेमा बताउन नसके पनि एउटा सेलेक्टेड तपाईँहरूको प्रतिनिधि स्टकको रूपमा मैले बताउँदै गएँ, 9-10 वटा स्टकहरूको बारेमा जानकारी गराएँ र भोलिका दिनमा पनि यसै गरी तपाईँहरूको स्टकको जानकारी लिन चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ, मसँग त्यहाँ कमेन्ट बक्समा आएर कमेन्ट गर्नुपर्ने हुन्छ। साथै मेरो भिडियोलाई लाइक र सेयर गर्न पनि नबिर्सनुहोला भन्दै आजको लागि मेरो यस प्रस्तुतिबाट म बिदा हुन चाहन्छु। भोलि फेरि यस्तै प्रस्तुति लिएर उपस्थित हुनेछु। तबसम्मको लागि गुड नाइट।